नमस्ते, म सञ्चिता पण्डित welcome गर्दैछु हजुरहरूलाई मेडिकल विथ सन्जुमा। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने फर्स्टमा सब्सक्राइब गर्नु च्यानललाई एन्ड बेल आइकन थिच्नु, ताकि जति पनि म नयाँ भिडियोहरू अपलोड गर्छु तपाईँनिर फर्स्टमा पुग्छ। आउनुहोस् आजको हाम्रो भिडियोमा। आजको टपिक हाम्रो रहेको छ अपगार स्कोर। अपगार स्कोर भनेको के हुन्छ? यो भनेको एउटा स्कोरिङ सिस्टम हुन्छ, यसमा म्याथमेटिकल प्रोसेस हुन्छ। यो भनेको जब बेबी इन्ट्रा युट्राइन लाइफबाट एक्स्ट्रा युट्राइन लाइफमा आउँदाखेरि बेबीको कन्डिसन कस्तो छ, बेबीले एडजस्ट गर्न पाएको छ कि छैन एटमोस्फियरमा, एक्स्ट्रा एटमोस्फियरमा, त्यो कन्डिसन अब्जर्भ गरेर रेकर्ड गर्ने प्रोसेसलाई, मेथडलाई के भन्छ? अपगार स्कोर भनिन्छ। यसमा बेबीको कन्डिसन अनुसार, बेबीको स्ट्याटस अनुसार स्कोर दिने गरिन्छ, नम्बर दिने गरिन्छ। अब फर्स्टमा हामी यसका डिफिनिसन हेरौँ। डिफिनिसन भन्दाखेरि के हुन्छ? This is a method of assessing, evaluating and recording the condition of a baby by observing the vital sign. बेबीको vital sign observe गर्ने हैन, एसेसमेन्ट गर्ने, इभ्यालुएट गर्ने एन्ड त्योलाई रेकर्ड गर्ने, यो प्रोसेसलाई के भन्छ? अपगार स्कोर भनिन्छ। मेनली यसमा भाइटल साइनमा मेन भनेको तीनवटा सिस्टम इन्भल्भ हुन्छ। मेनली भनेको तीनवटा सिस्टम अब्जर्भ गर्ने गरिन्छ। यो इक्जाममा पनि सोध्न सकिन्छ कि कुन कुन सिस्टम हुन्छ जुन अपगार स्कोरमा चाहिँ युज गरिन्छ। First one is respiratory system, second one is cardiac system and third one is nervous system. यो तीनवटा सिस्टम के हुन्छ? अपगार स्कोरमा इन्भल्भ हुन्छ। अपगार स्कोर चाहिँ अब्जर्भ गर्दाखेरि बेबीमा यो तीनवटा सिस्टम चाहिँ अब्जर्भ गर्नुपर्छ। इक्जाममा यसरी सोध्न सकिन्छ, यो इक्जाममा यसरी पनि दिन सकिन्छ, एउटा दिन्छ हैन, अनि यो मध्ये कुन अपगार स्कोरमा इन्भल्भ हुन्छ भनेर पनि सोध्न सकिन्छ, अथवा यो तिनटै दिन्छ र डीमा अल भनेर पनि दिन सकिन्छ। त्यतिखेर के लगाउने? डी एन्सर आउँछ यसको सबै। Respiratory system, cardio system and nervous system, यो तीनवटा सिस्टम यो अपगार स्कोरमा इन्भल्भ भएको हुन्छ। मेनली भनेको अपगार स्कोरमा यही तीनवटा सिस्टम इन्भल्भ भएको हुन्छ। हामी हेर्ने भनेको यही तीनवटा सिस्टम हेर्नुपर्छ। अब हेर्नुहोस् अपगार स्कोर कसले चाहिँ डिस्कभर गर्नुभएको थियो र कति सालमा। भर्जिनिया अपगार भन्ने व्यक्तिले फर्स्ट अफ अल यो डिस्कभर गर्नुभएको थियो। उहाँ एउटा एनेस्थेसियोलोजिस्ट हुनुहुन्थ्यो र उहाँले फर्स्ट टाइम 1952मा यो अपगार स्कोर भन्ने डिस्कभर गर्नुभएको थियो र आफ्नो नामको लास्टको यो आफ्नो नामको चाहिँ दिनुभएको थियो अपगार भन्ने, र यसमा स्कोर लगाएर अपगार स्कोर चाहिँ नाम दिनुभएको थियो। फर्स्टमा कसले? भर्जिनिया अपगारले 1952मा डिस्कभर गर्नुभएको थियो अपगार स्कोरको बारेमा। अब हेर्नुहोस् अपगार स्कोरको फुल फर्म के हुन्छ। अपगार स्कोरको फुल फर्म के हुन्छ? एबाट एपिरेन्स भनेको कलर, बेबीको कलर कस्तो छ, ह्यान्ड कस्तो कलरको छ, लेग कस्तो कलरको छ, होल बडी कस्तो कलरको छ, पिङ्क छ, ब्लू छ, त्यो अब्जर्भ गर्नु भनेको एपिरेन्स। एपिरेन्स भनेको कलर आउँछ, एबाट एपिरेन्स। नेक्स्ट पी, पी भनेको पल्स, हार्ट रेट कति छ हैन, बेबीको हार्ट रेट कति छ, नर्मल छ एबनर्मल छ, त्यो एसेस गर्नु, पीबाट पल्स आयो। Next one is G, G भनेको ग्रामिस। ग्रामिस भनेको के हुन्छ? रिस्पोन्स टु स्टिमुलाई, बेबीको रिस्पोन्स कस्तो छ हैन, बेबीले आफ्नो एक्सप्रेसन कस्तो दिइरहेको छ, त्यो भनेको ग्रामिस आयो। नेक्स्ट ए, एबाट के हुन्छ? एक्टिभिटी। एक्टिभिटीको भनेको यसमा मसल टोन हेरिन्छ, बेबीको मसल टोन एब्सेन्ट छ, प्रेजेन्ट छ, त्यो भनेको यसमा चाहिँ हेरिन्छ एक्टिभिटीमा, बेबीको एक्टिभिटी कस्तो छ त्यो, ए भनेको एक्टिभिटी। नेक्स्ट are, are भनेको रिस्पिरेसन हैन, रिस्पिरेटरी इफोर्ट कस्तो छ बेबीको, क्राइङ गरिरहेको छ, रुइरहेको छैन, कस्तो छ, एब्सेन्ट छ, कुनै रिस्पोन्स दिइरहेको छैन, कस्तो छ त्यो अब्जर्भ गर्नु भनेको रिस्पिरेसन, आरबाट रिस्पिरेसन। यसरी के आयो? अपगार आयो। एबाट एपिरेन्स, पी भनेको पल्स, जी भनेको ग्रामिस, ए एक्टिभिटी एन्ड आरबाट रिस्पिरेसन, यो भनेको यसको फुल फर्म भयो। यसलाई यो पाँचवटालाई पारामिटर पनि भनिन्छ। अपगार स्कोरको कतिवटा पारामिटर हुन्छ यसरी पनि कहिलेकाहीँ सोधिन सकिन्छ। सो अपगार स्कोरको कतिवटा पारामिटर हुन्छ? पाँचवटा पारामिटर हुन्छ। यही भयो यसको, यसलाई पारामिटर्स पनि भन्न सकिन्छ। अपगार स्कोरको पारामिटर्स कतिवटा भयो? पाँचवटा भयो। एबाट एपिरेन्स, पी भनेको पल्स, जी भनेको ग्रामिस, ए भनेको एक्टिभिटी, are भनेको रिस्पिरेसन। यो सब भनेको के हुन्छ? पारामिटर हुन्छ।
अब हेर्नुहोस्, यसको टाइमिङ कतिखेर गर्ने अपगार स्कोर। टाइमिङ भन्दाखेरि के हुन्छ त? First one is immediate after birth or within 1 minute. Baby हुने बित्तिकै, डेलिभरी हुने बित्तिकै विदिन 1 मिनटमा अथवा इमिडिएट आफ्टर बर्थ पनि भन्न सकिन्छ। अपगार स्कोर चाहिँ लिने गरिन्छ, अब्जर्भ गर्ने गरिन्छ। बेबी इन्ट्रा युटेराइन लाइफबाट आउने बित्तिकै, एक्स्ट्रा युटेराइन लाइफमा आउने बित्तिकै बेबीको अपगार स्कोर चाहिँ हेरिन्छ। यो तिनवटा सिस्टम जुन मैले भनिसकेँ, respiratory system, cardiovascular systems and nervous system चाहिँ मेनली यसमा अब्जर्भ गर्ने हो। So immediately after birth or within 1 मिनटमा के गरिन्छ? अपगार स्कोर फर्स्टमा, फर्स्ट टाइमिङ भनेको अब्जर्भ गरिन्छ। इफ 1 मिनटमा अब्जर्भ गर्दाखेरि अपगार स्कोर लिँदाखेरि if abnormal आयो भने यो अपगार स्कोर फेरि रिपिट गर्नुपर्छ। कति मिनटमा? 5 मिनटमा। सो अर्को भनेको यसरी एट 5 मिनट कुनै एब्नर्मालिटिज आएको छ, एस्फेसिया छ, बेबीले डिप्रेसनमा छ, बेबीले सर्भाइभ गर्न पाएको छैन, एडजस्टमेन्ट गर्न बेबीलाई गाह्रो भएको छ एक्स्ट्रा युटेराइन लाइफमा भने के गर्ने? फेरि रिपिट गर्नुपर्छ। यो अपगार स्कोर एट 5 मिनटमा रिपिट गर्ने हो। के भन्छ, बेबीलाई इन्ट्रा युटेराइन लाइफबाट एक्स्ट्रा युटेराइनमा आउँदाखेरि फर्स्टमा इमिडिएट आएको छ भने, इमिडिएट अब्जर्भ गरेको छ भने कुनै न कुनै एब्नर्मालिटिज आउन सकिन्छ। सो if 1 मिनटमा आएको छ भने फेरि रिपिट गर्ने। कति मिनटमा? 5 मिनटमा। त्यसपछि 5 मिनटमा पनि एब्नर्मालिटिज आएको छ, कुनै न कुनै प्रब्लम भएको छ बेबीलाई एडजस्टमेन्ट गर्नलाई एटमोस्फियरमा भने फेरि रिपिट गर्ने। नेसेसरी छ भने फेरि रिपिट गर्ने। कति मिनटमा? एट 15 मिनटमा। एट 15 मिनटमा फेरि रिपिट गर्नुपर्छ। अथवा यसमा 5 मिनटमा, 1 मिनटमा अब्जर्भ गर्दाखेरि अपगार स्कोर नर्मल छैन, बेबीलाई एडजस्टमेन्ट गर्न गाह्रो भएको छ र डक्टरले फेरि चाहिँ अर्डर दिनुभएको छ अपगार स्कोर लिनका लागि भने के गर्ने? फेरि रिपिट गर्नुपर्छ एट 15 मिनटमा। सो यो तिनवटा टाइमिङ हुन्छ अपगार स्कोरको लिने। फर्स्टमा इमिडिएट आफ्टर बर्थ अथवा विदिन 1 मिनट अथवा यसलाई 1 मिनट पनि भन्न सकिन्छ, एट 1 मिनट। अर्को भनेको एट 5 मिनट अनि अर्को भनेको एट 15 मिनट। यो तिन टाइममा के गरिन्छ? अपगार स्कोर चाहिँ लिने गरिन्छ। अब यसका अपगार स्कोरका एबाट एपिरेन्स भयो, कलर हो, कस्तो कलर आउँदा कस्तो स्कोर दिने, पल्समा हार्ट रेट कति आउँदा कतिको स्कोर दिने, 0 दिने, 1 दिने, 2 दिने, कुन दिने, त्यो अब चाहिँ हामी हेरौँ। क्लासिफिकेसन अफ स्कोरिङ। फर्स्टमा के हुन्छ? टोटल स्कोरिङ भनेको 10 हुन्छ। अपगार स्कोरको टोटल स्कोरिङ 10 हुन्छ र 7 देखि 10 सम्मलाई नर्मल भनिन्छ। यसमा के हुन्छ? बेबीले इन्ट्रायुटेराइनबाट एक्स्ट्रामा आउने बित्तिकै बेबीले एकदम फुल्ली रूपमा एडजस्ट गर्न पाएको छ, कुनै बेबीलाई कुनै किसिमको एस्फेसिया छैन, डिप्रेसन छैन, एकदम नर्मली चाहिँ एडजस्ट गर्न पाएको छ, सर्भाइभ गर्न पाएको छ भने त्यस्तोलाई स्कोर 7 देखि 10 दिएको छ र यो भनेको नर्मल हो। 7 देखि 10 भएको नर्मल हो। हेर्नुहोस्, यो पोइन्टहरू भनेको एकदम इम्पोर्टेन्ट हो, इक्जाममा पटक पटक आइरहेको छ। कति हुँदाखेरि चाहिँ माइल्ड हुन्छ, कति आउँदाखेरि चाहिँ मोडरेट हुन्छ, टोटल स्कोरिङ कति हुन्छ अपगार, एकदम इम्पोर्टेन्ट हो। यो अपगार स्कोरको हरेक पोइन्ट एकदम इम्पोर्टेन्ट हो। अर्को हेर्नुहोस्, त्यही भयो नो एस्फेसिया, डिप्रेसन, कुनै किसिमको प्रब्लम छैन बेबीलाई, एक्स्ट्रा एटमोस्फियरमा बेबीले फुल्ली रूपमा एडजस्ट गर्न पाएको छ, एकदम हेल्दी बेबी छ भने स्कोर कति दिने? 7 देखि 10 दिने। This one is normal. Next mild. Mild भनेको बेबीलाई एस्फेसिया छ, डिप्रेसनमा छ। एस्फेसिया भनेको के हुन्छ? एबनर्मल रेस्पिरेसन, बेबीलाई सास फेर्न गाह्रो भएको छ, अलिकता समस्या आएको छ, त्यतिलाई थोरै छ भने, माइल्डमै छ भने कति दिने स्कोर? 5 देखि 7। र यो 5 देखि 7 स्कोर दिने कस्तोलाई? माइल्ड छ भने। सो इक्जाममा यसरी पनि सोध्न सकिन्छ, माइल्ड अपगार, सरी, माइल्ड एस्फेसिया र डिप्रेसन छ बेबीलाई भने अपगार स्कोर कति दिने? 5 to 7 दिने। Next one is moderate. Moderate छ, योभन्दा पनि बेबीलाई बढी गाह्रो भएको छ, सास लिन गाह्रो भएको छ, बेबीलाई एडजस्टमेन्ट गर्न गाह्रो भएको छ भने मोडरेटमा कति हुन जान्छ? 3 देखि 4 अपगार स्कोर हुन जान्छ। 10 भन्दा बढी जति जोड्दाखेरि म पछि सिकाउँछु कसरी चाहिँ यसलाई म्याथमेटिकल हिसाबले चाहिँ क्यालकुलेट गर्ने। 10 भन्दा चाहिँ बढी आउँदैन, तलै नै आउँछ। नर्मल भनेको 10 र मोस्टली भनेको 7 देखि 10लाई नर्मल लिएको छ।
मोडरेट एस्फेक्सिया डिप्रेसन भनेको 3 to 4 score दिने यस्तो बेबीमा छ भने। Next one is severe. Severe condition छ बेबीलाई, एकदम सिभियर छ, एडजस्टमेन्ट गर्नै गाह्रो भएको छ, रेस्पिरेटरी रेट, हार्ट रेट सबैमा प्रब्लम आएको छ, बेबीलाई एकदम गाह्रो भएको छ बेबीलाई एटमोस्फियरमा भने त्यतिखेर अपगार स्कोर कति हुन्छ? 0 देखि 2। 0 देखि 2 अपगार स्कोर आयो भने सिभियर हुन जान्छ। यसरी पनि बुझ्न सकिन्छ यसलाई नर्मली भाषामा। 7 देखि 10 अपगार स्कोर छ भने बेबी हेल्दी छ भने बुझ्नुपर्छ, बेबी एकदम एडजस्ट गरेको छ, कुनै प्रब्लम आएको छैन। बेबीको अपगार स्कोर 5 देखि 7 छ, बेबी 5 देखि 7 छ भने माइल्ड हुन जान्छ, नर्मल भन्दा थोरै कम छ, बेबीलाई अलिकता प्रब्लम आएको छ, त्यो अपगार स्कोर कति दिने? 5 देखि 7 दिने। 3 देखि 4 अपगार स्कोर आएको छ, कुनै न कुनै मिसिङ छ हैन, अपगार स्कोरको सिस्टम्समा कुनै न कुनै प्रेजेन्ट छ भने अपगार स्कोर क्यालकुलेट गर्दाखेरि 3 देखि 4 आएको छ भने कुन हुन जान्छ? त्यो भनेको मोडरेट कन्डिसनमा छ भने बेबी बुझ्नुपर्छ। र 0 देखि 2 छ, 2 र 2 भन्दा कम छ भने अपगार स्कोर कम आएको छ क्यालकुलेट गर्दा भने के हुन जान्छ? सिभियर कन्डिसन छ बेबीलाई, त्यो बुझ्नुपर्छ। अपगार स्कोरबाट यसको मेन पर्पज के हुन्छ? हामीले अपगार स्कोर अब्जर्भ गर्दा बेबीमा, बेबीको सिस्टमहरू अब्जर्भ गर्दा बेबीको कन्डिसन थाहा पाउँछ हैन। नर्मल छ भने राम्रो छ, यसबाट नर्मल एबनर्मल कन्डिसन थाहा पाउँछ हैन। एबनर्मल छ भने बेबीलाई इमिडिएट ट्रिटमेन्ट चाहिन्छ, रिससिटेसन चाहिन्छ, बेबीलाई अक्सिजन चाहिन्छ भने हामीले थाहा पाउँछ। कसरी? अपगार स्कोरबाट हैन, नर्मल, माइल्ड, मोडरेट कस्तो छ त्यो अनुसार हामीले बेबीलाई ट्रिटमेन्ट दिने हो। अब हेर्नुहोस् बेबीको कस्तो कन्डिसनमा कस्तो स्कोर दिने गरिन्छ र कसरी चाहिँ म्याथमेटिकल प्रोसेसबाट अपगार स्कोर चाहिँ निकाल्ने गरिन्छ। बेबीको स्कोरिङ गर्दाखेरि यसमा तीनवटा पोइन्ट चाहिँ दिने गरिन्छ, 0, 1, 2। 0 भनेको एबनर्मल भयो, यो भनेको एब्सेन्ट हुन्छ, यसमा प्रायःजसो कुनै रिस्पोन्स हुँदैन बेबीलाई, त्यतिखेर के गर्छ? 0 स्कोर दिने गरिन्छ। 1 भनेको अलिकता प्रेजेन्ट पनि छ, अलिकता एब्सेन्ट पनि छ, ठिक ठिकै छ भने के गर्छ? 1 स्कोरको दिने गरिन्छ। अर्को भनेको 2, 2 भनेको नर्मल हुन्छ, यसमा बेबीले एकदम फुली रूपमा एडजस्ट गर्न पाएको हुन्छ इन्भाइरोमेन्टमा। बेबीको जति हुनुपर्ने अब्जर्भ गर्दाखेरि बेबीको नर्मल जति हुनुपर्ने एक्टिभिटिजहरू, रिस्पोन्सहरू सबै चाहिँ दिइराखेको हुन्छ, बेबीले गरिराखेको हुन्छ, बेबीमा प्रेजेन्ट हुन्छ त्यो रिस्पोन्सहरू भने त्यो भनेको स्कोर 2 मा जान्छ र this one is normal, 2 भनेको नर्मल हुन्छ। अब हेर्नुहोस् कुन कुन चाहिँ यसमा साइनहरू हुन्छ। साइन भन्नुहोस् अथवा यसलाई पारामिटर भन्नु, कुरा चाहिँ एउटै हो। फर्स्ट वान is एबाट एपिरेन्स, यसमा कलर हेर्नुपर्छ। नर्मली बेबीको कलर कस्तो हुन्छ? पिङ्क हुन्छ, होल बडी पिङ्क हुनुपर्छ बेबीको, त्यो भनेको नर्मल हुन्छ। अर्को कलर आयो भने एबनर्मलतिर जान्छ। यहाँ हेर्नुहोस् 0 काउन्टिङमा के दिएको छ? 0 स्कोरमा ब्लू पेल कलर छ बडीको, बेबीको बडीको एक्सट्रिमिटिजहरूको कलर ब्लू छ अथवा पेल छ भने त्यो एबनर्मल भयो, एबनर्मल भयो किनभने नर्मल भनेको पिङ्क कलरको हुन्छ, एबनर्मल भयो, त्यही भएर स्कोर कति हुन जान्छ? 0 हुन गयो, 0मा यो राखेको छ। अर्को बडी पिङ्क छ बट एक्सट्रिमिटिजहरू ब्लू दिएको छैन, upper extremities and the lower लिम्बहरू सबै कुन कलरको छ? ब्लू कलरको दिएको छ, तर बडी भने पिङ्क कलरको छ, आधी नर्मल छ आधी एबनर्मल छ भने कति हुन गयो? 1। र कम्प्लिटली नर्मलमा कम्प्लिटली पिङ्क छ, बडी एक्सट्रिमिटी सबै पिङ्क छ, कम्प्लिटली बडी पिङ्क छ बेबीको भने score 2, this one is normal. पीबाट pulse, यसमा हार्ट रेट हेर्नुपर्छ बेबीको। नर्मल भनेको कति हुन्छ heart rate? 120 to 160, 120 to 160, यो भनेको बिट पर मिनट, यो भनेको नर्मल हार्ट बिट हुन्छ बेबीको। एब्सेन्ट छ छैन, एब्सेन्ट छ भने 0मा गयो। बिलो 100, 100 भन्दा कम छ बेबीको हार्ट रेट, 100 भन्दा कम छ भने स्कोर कति दिने? 1 दिने। र 100 भन्दा बढी छ, मोर छ भने यो नर्मल भयो र स्कोर कति दिने? 2 दिने। नेक्स्ट वान is जीबाट ग्रामिस, यसमा हामीले फेसल एक्सप्रेसन हेर्नुपर्छ बेबीको हैन, एब्सेन्ट छ प्रेजेन्ट छ। नो रिस्पोन्स, कुनै रिस्पोन्स छैन बेबीमा, कुनै रिस्पोन्स देखाइरहेको छैन फेसल एक्सप्रेसन बेबीले भने स्कोर 0 हुन जान्छ। ग्रामिस छ, प्रेजेन्ट छ, एक्सप्रेसन दिइरहेको छ, क्राई छैन यसमा, रोइरहेको छैन बेबी, जस्ट प्रेजेन्ट छ हैन, रिस्पोन्स चाहिँ दिइरहेको छ भने 1, र क्राइङ छ बेबी भने 2 दिने। यो भनेको नर्मल भयो, क्राई गरिरहेको छ बेबी, नर्मल छ, हेल्दी छ, एडजस्ट गरेको छ, बुझ्नुपर्छ र स्कोर 2 हुन जान्छ। नेक्स्ट वान is A, एबाट activity, यसमा मसल टोन चाहिँ हेरिन्छ बेबीको। बेबीको फ्ल्यासिड छ, कुनै छैन एक्टिभिटी, बेबीकोले कुनै एक्टिभिटी देखाएको छैन, कुनै मुभमेन्ट छैन बेबीमा भने के गर्ने? स्कोर कति हुन जान्छ? 0 हुन जान्छ यसको स्कोर, कुनै एक्टिभिटी छैन बेबीमा। अर्को भनेको वानमा के हुन जान्छ? फ्लेक्सन अफ एक्सट्रिमिटिज, एक्सट्रिमिटिजहरू फ्लेक्सन गरिरहेको छ ओन्ली भने अरू मुभमेन्टहरू छैन, जस्ट फ्लेक्सन प्रेजेन्ट छ बेबीमा भने स्कोर 1 दिने। र एक्टिभ छ बडी, बेबीको बडी एकदम एक्टिभ छ, मुभमेन्ट गरिरहेको छ, एडक्सन एब्डक्सन सबै प्रेजेन्ट छ बेबीमा, स्कोर कति दिने? 2 दिने। र यो भनेको नर्मल हो, बेबी हुने बित्तिकै दिनुपर्छ, बडी एक्टिभिटी हुनुपर्छ, बडीमा बेबीको एक्टिभिटी मुभमेन्ट प्रेजेन्ट हुनुपर्छ, त्यो भनेको नर्मल हो। सो यस्तो छ भने स्कोर कति दिने? 2 दिने। Next one is next and last, आरबाट respiratory effort हेर्ने हैन। यसमा एब्सेन्ट छ, बेबीले कुनै रिस्पिरेसन लिइरहेको छैन बेबीले भन्ने स्कोर 0 हुन जान्छ हैन। स्लो छ, इरेगुलर छ, गर्छ एकछिन रोक्छ, फेरि रिस्पिरेसन लिन्छ, फेरि रोक्छ, रिस्पिरेटरी सिस्टम राम्रो छैन, इरेगुलर छ, स्लोनेस छ भने कति हुन जान्छ? स्कोर 1 हुन जान्छ। यसमा त छँदा पनि छैन, यसमा त अलिकता छ, त्यही भएर 1 स्कोर दिएको छ। यसमा गुड छ, क्राइङ छ, बेबीले रेस्पिरेसन लिइरहेको छ, रेगुलर छ, नर्मल छ भने कति हुन जान्छ? स्कोर 2 हुन जान्छ। यसरी चाहिँ स्कोरिङ गरिएको छ। यसरी चाहिँ बेबीको कन्डिसन यो हुँदाखेरि 0 दिने, यो हुँदाखेरि 1 दिने र यस्तो कन्डिसन हुँदाखेरि चाहिँ 2 दिने। यसरी चाहिँ स्कोरिङ सिस्टम छुट्याएको छ बेबीमा अपगार स्कोरमा। अब यसरी क्वेसन सोध्न सकिन्छ इक्जाममा, बेबीमा यो यो कन्डिसन प्रेजेन्ट छ, अब म्याथमेटिकल अनुसार गरेर क्यालकुलेट गरेर अपगार स्कोर कति हुन्छ, कसरी क्यालकुलेट गर्ने हेर्नुहोस्। यहाँ इक्जाम्पलको लागि लिनुहोस्, बेबी भयो हैन, अपगार स्कोर हेर्दाखेरि बेबीको फर्स्टमा यो हामी एपिरेन्स हेऱ्यौँ, ब्लू कलर र पेल कलरको प्रेजेन्ट हामीले पायो, यो थियो बेबीमा। यहाँ टिक लगाउनुहोस्, क्यालकुलेट गर्यौँ हामीले। पल्स हेऱ्यौँ हामीले, ल यति थियो पल्स, यो हामीले हेऱ्यौँ 100 भन्दा कम थियो। अर्को ग्रामिस हेर्दाखेरि बेबीमा नो, कुनै रिस्पोन्स थिएन। यो हेर्दाखेरि कुनै जुनसुकै दिन सकिन्छ इक्जाममा हैन, यति थियो, यो चाहिँ थिएन। अब भन्छ यसलाई स्कोर निकाल्नको लागि अपगार स्कोर कति हुन्छ, कति हुन्छ हेर्नुहोस्। अब क्यालकुलेट गर्नु, एपिरेन्स 0 दिएको छ, सरी ब्लू एन्ड पेल दिएको छ, कति हुनु गयो स्कोर, कति छ यसको? 0। याद राख्नुपर्छ, पेल एन्ड ब्लू दिएको छ भने एपिरेन्स भने 0 स्कोर हुन्छ यसको, सो 0 प्लस अर्को दिएको छ स्लो, 100 भन्दा कम छ, यसको पल्स रेट भने कति स्कोरिङ हुन्छ? 1 हुन्छ, प्लस 1। अर्को दिएको छ यहाँ ग्रामिस नो रिस्पोन्स छैन, कुनै रिस्पोन्स छैन भने कति हुन्छ यसको स्कोर? 0 हुन्छ, सो प्लस 0। अर्को दिएको छ एक्टिभिटी अलिकता छ, फ्ल्याक्सन प्रेजेन्ट छ एक्सट्रिमिटिजहरूमा भने कति हुन्छ यसको स्कोर? 1 हुन्छ, सो 1। अर्को रिस्पिरेटरी इफोर्ट एब्सेन्ट छ, छैन, कति हुन गयो टोटल? 1 1 2, ओन्ली 2, 2 छ, 0 र 2 छ भने के भयो? सिभियर कन्डिसनतिर गयो, सिभियर एस्फेसिया छ, डिप्रेसनमा छ, हामीले क्यालकुलेट गरी निकाल्ने। यसरी चाहिँ अपगार स्कोरमा क्यालकुलेसन गरिन्छ, यसरी चाहिँ स्कोर निकाल्ने गरिन्छ। अर्को पनि क्वेसन छ, हेर्नुहोस् यहाँ कसरी चाहिँ निकालिन्छ। हेर्नुहोस् यहाँ क्वेसन के दिएको छ, A child appearing blue with no pulse and respiration, no reflex and completely flaccid. What will be the Apgar score? यहाँ तीन चारवटा कन्डिसन दिएको छ अनि अपगार स्कोर यसबाट कति हुन्छ भने निकाल्न भनेको छ। यसरी इक्जाममा एमसी क्वेसनमा पनि यसरी नै क्वेसन दिएर तल अप्सन दिएको हुन्छ 0 1 2 अनि कुन सही हुन्छ, एप्रोप्रिएट एन्सर कुन हुन्छ त्यसमा चाहिँ टिक लगाउनुपर्छ। अब क्यालकुलेट गर्ने हो, हजुरहरू पनि क्यालकुलेट गर्नु, अघिको जस्तै छ, कन्डिसन दिएर चाहिँ निकाल्ने हो। फर्स्ट कन्डिसन के दिएको छ? एपिरिङ ब्लू, बेबी चाहिँ ब्लू कलरको छ हैन, अप्पर लोवर सबै एक्सट्रिमिटिजहरू होल बडी नै ब्लू दिएको छ। यहाँ कति हुन्छ स्कोर? यसको 0 हुन्छ। Plus next with no pulse and respiration, pulse पनि छैन, रिस्पिरेसन पनि छैन, पल्स पनि एब्सेन्ट छ एन्ड रिस्पिरेसन पनि एब्सेन्ट छ भने कति हुन्छ? दुइटैको 0 0 हुन्छ। So 0 plus 0। Next no reflex, reflex छैन बेबीमा, कुनै एक्टिभिटिज देखाइरहेको छैन, रिस्पोन्स छैन, नो एब्सेन्ट छ, कति भयो स्कोर? 0। यहाँ सबैमा ब्लू छ, नो नो दिएको छ, नो नो भनेको एबनर्मल भयो, त्यो भनेको 0 स्कोरमा जान्छ। Next one is completely flaccid, flaccid छ बेबीमा, इनर्जी छैन हैन, मसल टोन एब्सेन्ट छ, कुनै एक्टिभिटी छैन बेबीमा, फ्ल्यासिड छ भने स्कोर कति थियो? 0।
सो 0 0 0 0, यसको एन्सर कति हुन्छ? 0 हुन्छ। यसरी हामी सजिलै तरिकाले अपगार स्कोर कति छ बेबीमा कन्डिसन दिएको हुन्छ भने हामी सजिलै तरिकाले निकाल्न सकिन्छौँ अपगार स्कोर। अर्को पनि क्वेसन मैले हालिदिएको छु, हजुरहरू गर्नु र कति एन्सर आउँछ त्यसको कमेन्ट बक्समा चाहिँ लेख्नु। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु। आजको लागि यति। Thank you so much.